यो हाम्रो घरको रसिलो मिठो कागती हो। यो चटपट बनाउनलाई टिपेको यो कागती। यो चाहिँ हाम्रो टुसा उम्रिएको चना हो। हामीले चटपट खाँदाखेरि टुसा उम्रिएकै चना प्रयोग गर्छौँ, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ, त्यही भएर।
तपाईँहरूको तेल हो यो?
छु मैले। अनि त्यसपछि यो बिरेनुन, मैले जिरा, धनियाँ अनि तोरी पिनेर राखेर भुटेर राखेको धुलो हो यो। यसरी राख्दैछु मैले। हेर्नुहोस्, चटपट बन्यो, एकदम तयारी भयो। अब मिठो गरेर जिब्रो पड्काएर खाने हो। पाइल्स अनि यो ग्यास्ट्रिकका अरू रोगीले चाहिँ नखानु होला है।